नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबरे। बाँसकोटामाथि छानबिन अघि नबढाइएकोमा चौतर्फी आलोचना, प्रधानमन्त्री ओली पनि संलग्न रहेको भट्टराईको आरोप।
केसमा उहाँप्रति शङ्काको सुई घुमिसकेको छ।
प्रधानमन्त्री ओली समेत एमसीसी परिमार्जनको पक्षमा रहेको अध्यक्ष दाहालको दाबी, राष्ट्रिय हितमा हुने गरी मात्रै टुङ्ग्याउनु पर्नेमा जोड।
प्रधानमन्त्रीजीले नै बताइसक्नु भएको।
अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्ने अभियान तीव्र। काठमाडौँको जागृति नगरमा अतिक्रमित जग्गा महानगरद्वारा फिर्ता।
तर यो अतिक्रमित जग्गा तपाईँ तुरुन्तै खाली गर्नुहोस् भनेर दिएका थियौँ हामीले।
तमिलनाडु बस दुर्घटनामा मृत्यु हुने नेपालीको संख्या 10 पुग्यो। शव ल्याउन र उपचारका लागि पहल गरिदिन आफन्तको माग।
महोत्तरीका स्थानीय तहद्वारा प्रवेशद्वारको नाममा लाखौं रुपैयाँ खर्च, अनुत्पादक क्षेत्रमा लगानी गरिएको भन्दै स्थानीय आक्रोशित।
सानै रकम खर्च गरेर बनाएको छौँ, ठुलो रकम हामीले खर्च गरेको छैन।
इटलीमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु। लोम्बार्डी क्षेत्रका 50,000 मानिसलाई घरबाट ननिस्कन निर्देशन।
र युकेएफसी दार्जिलिङ बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा आयोजक धरान टाइब्रेकरमा पराजय। सुभाष, निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँसकोटाले 70 करोड रुपैयाँको कमिसन मागेको अडियो सार्वजनिक भएपछि यतिखेर चौतर्फी आलोचना भइरहेको छ र यो प्रकरणमाथि छानबिन नभएको भनेर सरकारमाथि आरोप पनि लागिरहेको छ।
पक्कै पनि सुशील, यो घटना नेपाली राजनीतिमा पहिलो पटक भएको होइन, नेपाली राजनीतिका लागि नौलो कुरा पनि होइन। तर उनले पदबाट राजीनामा दिइसकेका छन्। जुन समस्या समाधानका लागि सरकारवाला निकायले जुन किसिमले चाहिँ छानबिन गर्नुपर्ने हो, त्यो छानबिनमा चासो नदेखाउँदाखेरि यति बेला भने फेरि छानबिन किन भएन भनेर आवाज पनि उठिरहेको छ।
हो सुभाष।
एभिन्युज एट 7 मा खबरको सिलसिला प्रारम्भ गरौँ गोकुल बास्कोटाको कमिसन प्रकरण सम्बन्धी प्रसङ्गबाट। 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएसँगै गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिए। यस्ता घटनामा राजीनामा दिनु मात्रै समाधान भने होइन, घटनाको छानबिन हुनुपर्छ, तर यसका लागि कुनै पनि सरोकारवाला निकायबाट आवाज उठेको देखिँदैन।
संविधानको धारा 76 अनुसार प्रधानमन्त्री मन्त्री परिषद गठन, मन्त्रीहरू र आफूले गरेको कामप्रति उत्तरदायी हुन्छ। मन्त्रीहरू भने प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ। तर 70 करोडको कमिसन प्रकरणको अडियो सार्वजनिक भइसक्दा पनि अख्तियार लगायतका सरोकारवाला निकायहरू मौन देखिएका छन्। स्वयं प्रधानमन्त्री र उसको पार्टी पनि मौन छन्।
मन्त्रीहरू प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ। भनेपछि अब प्रधानमन्त्रीजीले गोकुल बाँस्कोटाजीको राजीनामा ग्रहण गरिसकेपछि अब यो 70 करोडको कमिसन भ्रष्टाचार काण्डमा प्रधानमन्त्रीको उत्तरदायित्व हुन्छ कि हुँदैन? निश्चित रूपले प्रधानमन्त्री यो उत्तरदायित्व र यो जिम्मेवारीबाट पन्सिन पाउनुहुन्न।
संविधानको धारा 204 ले भ्रष्टाचार भएको ठहरिएमा जो कोहीलाई पनि स्वचालित अनुसन्धानको दायरामा ल्याउन अख्तियारलाई बाटो खुला गरेको छ। स्वयं मन्त्रीले गल्ती स्वीकार गर्दै राजीनामा दिइसकेको अवस्थामा पनि अख्तियारले मन्त्रालयको फाइल मात्र जफत गरेर निरीहपन देखाएको छ।
चाहिने अनुसन्धान अख्तियारको लागि तुरन्तै अख्तियारले यसमा अनुसन्धान थाल्नुपर्छ र यसको लागि कुनै उजुरीको आवश्यकता छैन। अख्तियारको ऐनले चाहिने स्पष्ट छ। अख्तियारले चाहिने कुनै पनि मिडियामा आएको या कुनै पनि सार्वजनिक नोटिसमा आएको कुरालाई आफ्नो नोटिसमा लिएर अनुसन्धानलाई तुरन्तै थाल्न सक्छ।
प्रधानमन्त्रीको विश्वास पात्र समेत रहेका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटामाथि अहिलेसम्म छानबिनका लागि कसैले अख्तियारी गरेको छैन। कानुनले बाटो खुला गरिसकेको अवस्थामा पनि विशिष्ट पद धारणा गरेको व्यक्तिमाथि छानबिनमा ढिलाइ गर्नु ठुलालाई चयन र सानालाई ऐन भन्ने उदाहरण बनेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 ले अख्तियारले कसैले पनि अख्तियारको दुरुपयोग गर्यो भने अटोमेटिक छानबिन गर्नुपर्छ। अहिले एकछिनलाई भन्नुहोस्, यत्रो आम सञ्चारको कुरा आइराखेको छ, साँच्ची भन्नुहोस् यो गतिविधिले गर्दा त देशको राष्ट्रिय स्वाभिमान, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपालीको छवि, स्वाभिमान, राष्ट्रियतामा कति आँच लागेको होला, कति धब्बा पुगेको होला।
भ्रष्टाचार प्रकरणमा नेपालका धेरै नेताहरूले पद र प्रतिष्ठा गुमाइसकेका छन्, तर म भ्रष्टाचार गर्दिन र गर्नेलाई छोडिन्न भन्ने प्रधानमन्त्रीलाई आफ्नै विश्वास पात्रको काण्डले छुन नसकेको देखिएको छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।
समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारका पछिल्ला घटनामा प्रधानमन्त्री केपी ओलीको संलग्नता रहेको आरोप लगाएका छन्। नेता भट्टराईले भ्रष्टाचारका घटनामा प्रधानमन्त्री ओली शङ्काको घेरामा रहेकाले उनीबाटै छानबिन सुरु गर्नुपर्ने बताए। सेक्युरिटी प्रिन्टिङ प्रेस घोटाला लगायत दर्जनौं काण्डमा ओली नै दोषी रहेको उनको आरोप छ।
गोकुल बास्कोटा मात्रै नै यति होल्डिङ लगायतका ठुला अरबौं भ्रष्टाचारका केसमा उहाँप्रति शङ्काको सुई घुमिसकेको छ। यसको छानबिन हुनुपर्छ र सत्य तथ्य पत्ता लगाउनुपर्छ।
काठमाडौँको मातातीर्थ स्थित सयौं रोपनी सरकारी जग्गा हिनामिना सम्बन्धमा सरकारले छानबिन गर्ने बताएपछि डाक्टर भट्टराई प्रधानमन्त्री ओलीसँग आक्रोशित बनेका हुन्। भट्टराईले आफूमाथि दुश्मनी साध्न विभिन्न आरोप लगाएर फसाउन खोजिएको दावी पनि गरे।
भगवान नहोला, तर बाबुराम भट्टराईलाई अहिलेसम्म एक पैसा घुस खाएर भ्रष्टाचार गरेर बदमासी गर्यो कसैले अहिलेसम्म भन्न सकेको छैन।
पार्टीको कार्यक्रममा सहभागी हुन पर्वत पुगेका भट्टराईले सरकारको दिनगन्ती सुरु भएको दावी पनि गरे। कुनै पनि कम्पनीसँग वस्तु वा सेवा खरिद बिक्री गर्दा केही न केही कमिसन लिएरै लेनदेन गरिन्छ। तर नेपालमा कमिसन सम्बन्धी कानुन नहुँदा कमिसन लेनदेनलाई अपराध सरह मानिँदै आएको छ।
नेपालमा कमिसन एजेन्टको पहुँच नेता मन्त्रीहरूको शयन कक्षसम्मै पुगेको पटक पटक प्रमाणित भइसकेको छ। जबकि कमिसन कानुनको दायरामा ल्याउने संकल्प प्रस्ताव संसदबाट पारित भएको 25 वर्ष भइसक्यो, तर कार्यान्वयनमा ल्याइएको छैन। कमिसन व्यवस्थापन सम्बन्धी छुट्टै कानुन आवश्यक भएको र ठेक्का पट्टा र सामान खरिदमा आउने कमिसनलाई राज्य कोषमा दाखिला गर्ने गरी कानुन बनाउन लामो समयदेखि गरिएको मागमा सुनवाई नहुँदा समस्या भएको जानकारहरू बताउँछन्।
बिजनेस व्यापारिक कम्पनीहरूसित त कम्पनीहरूको के हुन्छ, कुनै पनि कम्पनीले डाइरेक्ट डिल गर्दैन कि, उनीहरूको एजेन्ट हुन्छ होइन। एजेन्ट भनेको कमिसन लिएर बिचौलिया हुन्छ नि, बिचौलिया हुन्छ नै हुन्छ। तपाईँले सिधै किन्नुभयो भने पनि एजेन्टको पैसा एजेन्टलाई जान्छ कि। त्यसमा एजेन्ट अगाडि चढेर यसलाई बिजनेसलाई अलिक चाँडो गरिदिउँ भनेर एजेन्ट अगाडि चढेमा उसले 10-20% पैसा लिन्छ हेरिकन। त्यो त कम्पनीले कति दिन्छ त्यो वैधै हुन्छ कि, त्यो दिने कम्पनी वैध हुन्छ, लिने पनि वैध हुन्छ।
विश्वका धेरै मुलुकमा कमिसन सम्बन्धी कानुन छ। त्यहाँ वस्तु वा सेवा खरिद बिक्री गर्दा 10 देखि 30% सम्म कमिसन लिएर काम गरिन्छ। तर नेपालमा कमिसन लिनु गैरकानुनी भएका कारण अपराध नै मानिन्छ। कुनै पनि देशको सरकारले कुनै अर्को देशको सरकारसँग डिल गर्दा खासै कमिसन हुँदैन, तर व्यापारिक कम्पनीसँग कारोबार गर्दा जहाँ कहीँ पनि कमिसनको चक्कर हुने गर्छ।
हाम्रो नेपालमा कुनै पनि डिल गर्दा कमिसन लिनु वैध मानिँदैन, कमिसनलाई भ्रष्टाचार घुसै मानिन्छ कि। त्यस कारण नेपालीहरूले, नेपाली अधिकारी नेताहरूले कुनै पनि कारणले कमिसन लिनु त्यो घुस भन्ने हुनाले यहाँ चाहिँ अपराध हो। विदेशमा त्यो अपराध होइन। जुन कम्पनी एजेन्टहरू यहाँ जुन छ भने उनीहरूले लिनु पनि अपराध, उनीहरू बकाइदा आम्दानीमै लेख्छन् कि।
नेपालमा पनि विगतदेखि नै धेरै ठुल्ठुला कमिसनका काण्डहरू बाहिरिरहेका छन्। सुडान घोटाला, लाउडा काण्ड, वाइट बडी, न्यारो बडी विमान खरिद लगायत यस्ता थुप्रै खरिद बिक्री प्रक्रियामा कमिसन हुने गर्दछ। कमिसन कानुन बनाएर कमिसन लेनदेनलाई वैध बनाउन समय समयमा कुरा उठे पनि कमिसनले वैधानिकता नपाउँदा समस्या उत्पन्न भएको छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओली समेत मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन गर्ने पक्षमा रहेको दावी गरेका छन्। आज नवलपरासीमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले एमसीसी राम्रोसँग अध्ययन गरेर राष्ट्रको हितमा हुने गरी मात्रै टुङ्ग्याउनु पर्ने बताएका हुन्। एमसीसी परिमार्जन हुनै नसक्ने दस्तावेज अथवा सम्झौता पत्र होइन भन्नेमा प्रधानमन्त्री ओली समेत सहमत भएको अध्यक्ष दाहालको भनाइ थियो।
एमसीसी भनेको कुनै बाइबल त होइन, केही पनि चेन्जै गर्न नहुने, जस्ताको तस्तै पास गर्नुपर्ने। यदि हामी कहाँ केही कन्सर्न आयो भने त यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर पनि त लान सकिन्छ भनेर अस्तिको दिन प्रधानमन्त्रीजीले नै बताइसक्नु भएको र उनीहरूले पनि त्यसलाई बाइबल हो त भन्ने कुरा आएन।
अध्यक्ष दाहालले अमेरिकी सांसदहरूको टोलीसँगको छलफलमा प्रधानमन्त्री ओलीले एमसीसी सम्झौता परिमार्जन नै गर्न नसकिने दस्तावेज होइन भन्ने जवाफ दिइसकेको समेत जानकारी दिए। 55 अर्बको अमेरिकी सहयोग नेपालमा आउनु सकारात्मक भएको भन्दै दाहालले यसमा देखिएका उल्झनहरू संशोधन मार्फत हटाउन सकिने विश्वास समेत व्यक्त गरे। सम्झौताबारे पुरै नकारात्मक हुनुपर्ने र चुपचाप पास गर्नुपर्ने दुवै अवस्था नभएको उनको भनाइ छ। अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता अभियानलाई सरकारले तीव्रता दिएको छ। आज काठमाडौँ महानगरपालिका 31 3 कुने जागृति नगरमा रहेको अतिक्रमित जग्गा महानगरले फिर्ता लिएको छ। त्यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य गणेश दुलाल र वडा नम्बर 31 का वडाध्यक्ष नारायण प्रसाद भण्डारी सहितको टोलीले अतिक्रमित जग्गामा डोजर चलाएको हो। वडाध्यक्ष भण्डारीले 18 दिने सूचना जारी गरे पनि अटेर गरेपछि डोजर चलाएर टहरा भत्काउनु परेको जानकारी दिए।
उहाँलाई सार्वजनिक सूचनै टाँस गरेका थियौँ र उहाँलाई व्यक्तिगत पनि दिएका थियौँ, यो जग्गा मेरो हो भनेर जसले अतिक्रमण गर्नुभएको थियो, तर यो अतिक्रमित जग्गा तपाईँ तुरुन्तै खाली गर्नुहोस् भनेर दिएका थियौँ हामीले।
सरकारी जग्गा अतिक्रमण गरेर वर्षौंदेखि एक व्यक्तिले भाडामा लिएका थिए। प्रमाणहरूका आधारमा भत्काइएको ठाउँको जग्गा सरकारको नाममा रहेको देखिएकाले टहराहरू भत्काइएको हो।
अतिक्रमित सार्वजनिक जग्गा हो, नेपाल सरकारको नाममा भएको जग्गा। यो जग्गा चाहिँ एकजना व्यक्तिले अतिक्रमण गरेर अहिलेसम्म वर्षौँदेखि मान्छेहरू भाडामा राखेर बसिरहेको थियो।
स्थानीयहरूले भने खाली गर्न पर्याप्त सूचना नदिएको गुनासो गरेका छन्। जग्गा खाली गराउन 35 दिने सूचना दिनुपर्नेमा 15 दिने सूचना जारी गरेर टहराहरू भत्काइएको उनीहरूको आरोप छ। महोत्तरीका स्थानीय तहमा स्वागत तथा प्रवेशद्वार बनाउने होडबाजी नै चलेको छ। जनजीविका र सेवा प्रवाहमा सुधार ल्याउन नसकेका स्थानीय तह ठाउँ ठाउँमा स्वागतद्वार बनाउनमा भने खर्च गरिरहेका छन्।
महोत्तरीको जलेश्वर नगरपालिकाले नगरको पहिचान झल्कने भन्दै विभिन्न स्थानमा गत 2 वर्ष र यस वर्ष 3 गरी 5वटा स्वागतद्वार बनाएको छ। यी 5वटा द्वार बनाउन नगरपालिकाले 1 करोडभन्दा बढी रुपैयाँ खर्च गरेको छ, जबकि यो रकम उत्पादनशील क्षेत्रमा खर्च हुने हो भने स्थानीयलाई राम्रो राहत पुग्न सक्छ।
कन्स्ट्रक्सन स्ट्रक्चर काममा कुनै पैसा आउँदैन र हाम्रो नगरपालिकाको परिपाटी पनि छैन कि कुनै पैसा बनाउनको लागि कुनै काम गर्ने, त्यस्तो हाम्रो परिपाटी पनि छैन। त्यसैले हामीले जुन पनि गेट बनाएको छौँ, एउटा पहिचानको लागि गेट सानै रकम खर्च गरेर बनाएको छौँ, ठुलो रकम हामीले खर्च गरेको छैन। 4 पिलरको 5 पिलरको ठुलो गेट बनाउने करोडौँ करोडको त्यो छैन हाम्रो। हाम्रो जति पनि गेट बनिरहेछ 25 लाख 20 लाख जतिको गेटहरू बनिरहेको छ, त्योभन्दा बढीको गेट बनिरहेको छैन।
महोत्तरीकै मटिहानी नगरपालिकाले 2वटा स्वागतद्वारका लागि 96 लाख रुपैयाँ खर्च गरेको छ। त्यो पनि सडकको मापदण्ड अनुरूप छैनन्। पिपरा गाउँपालिकाको बलौनीमा संसदीय विकास कार्यक्रमबाट गेट बनाउन 24 लाख खर्च गरे पनि काम अधुरै छाडिएको छ।
स्थानीय नगरपालिका र गाउँपालिकाका मेयर र प्रमुखहरूले भ्रष्टाचार गर्ने नियतले स्वास्थ्य क्षेत्रमा लगानी नगरेर, शिक्षा क्षेत्रमा लगानी नगरेर जथाभावी जहाँ सानो टोल भए पनि त्यहाँ गेट निर्माण जस्ता कुरोहरू राखेर त्यसमा बजेटहरू फालेको छ र यसले गर्दा स्वास्थ्य र शिक्षा क्षेत्रको जर्जर अवस्था त्यतिकै देखिन्छ, तर उनीहरूलाई कुनै चिन्ता छैन।
बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जनकपुरको सीमावर्ती क्षेत्र भिट्ठामोडमा 1 करोडको लागतमा 5 वर्ष अघि मिथिला प्रवेशद्वारको निर्माण कार्य सुरु गर्यो। सडकको मापदण्ड अनुरूप नरहेको भन्दै 29 लाख रुपैयाँ खर्च गरिसकेपछि प्रवेशद्वारको काम बीचैमा रोकियो। स्वागत अथवा प्रवेशद्वारको नाममा अन्धाधुन्द रकम खर्च भइरहेकोमा स्थानीय नागरिकका आधारभूत आवश्यकताको परिपूर्तिका लागि जनप्रतिनिधिको ध्यान गएको छैन। खानेपानी, शौचालय, बाटोघाटोका समस्यालाई प्राथमिकतामा नराखेर प्रदेशका नाममा बजेट सिद्ध्याउने कामप्रति स्थानीयको गुनासो छ। बाटो, सडक, सरसफाई लगायतका अन्य पर्यटकीय पूर्वाधार विस्तार नै नभएका ठाउँमा प्रवेशद्वार निर्माणले पर्यटक आकर्षित हुन्छन् भन्ने कुरा आफैमा व्यवहारिक छैन। त्यसैले स्थानीयको आवश्यकता र प्राथमिकतामा आधारित रहेर उत्पादनशील क्षेत्रमा सरकारी बजेट खर्च गर्ने हो कि? कमलेश मण्डल, महोत्तरी।
सुभाष, मुलुकमा विद्युत उत्पादनका आयोजनाहरू दिनानुदिन बढिरहेका छन्, जसले गर्दाखेरि मुलुक ऊर्जाको क्षेत्रमा आत्मनिर्भर बन्दै गइरहेको छ।
पक्कै पनि सुशील, कुनै बेला 18 घन्टासम्म लोड सेडिङ खेपेको नेपालीले यति बेला भने त्यसको अन्त्य भइसकेको छ भने पछिल्लो समय ऊर्जा क्षेत्रमा देशले विकास निर्माणको कार्यमा अगाडि बढिरहेको छ।
अग्रसर लिइरहेको छ र देश ऊर्जा बेच्ने क्षणमा पनि पुग्न आँटिसकेको छ।
पक्कै पनि यसै सम्बन्धी थप खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासमा ऊर्जा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। शनिबार काठमाडौँमा भिडियो कन्फरेन्स मार्फत तेह्रथुममा निर्माण भएको माथिल्लो खोरुङ्गा खोलासाना जलविद्युत आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। विकासका लागि पूर्वाधारको रूपमा आवश्यक पर्ने ऊर्जा उत्पादनको क्षेत्रमा पनि सरकारले तीव्रताका साथ काम गरिरहेको उनले बताए। ओलीले नेपालमा विद्युत उत्पादन भएको 80 वर्षसम्म पनि ठूला आयोजना निर्माण हुन नसकेको भन्दै अब भने ऊर्जा क्षेत्रको विकासमा मुलुकले फड्को मार्ने दावी पनि गरे।
उल्लेख्य मात्रामा विद्युत उत्पादन गर्न नसकेर 500 मेगावाट भन्दा कम मात्रै विद्युत उत्पादन गरेर झन्डै शताब्दी गुजार्यो। जनजीवनमै यसले परिवर्तन ल्याउनेछ। यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, उद्योग विभिन्न क्षेत्रमा नै हुनेछ भन्ने मैले ठानेको छु।
कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुनले ऊर्जा उत्पादनमा सफलता हासिल भएको बताए। उनले 40 जिल्लामा पूर्ण विद्युतीकरणको काम सम्पन्न भएको जानकारी पनि दिए।
वर्षमा जति उत्पादन भयो त्यत्तिकै उत्पादन अथवा 1000मा थप 1000 थपेर 2000 मेगावाट पुर्याउँदैछौँ। यो देशको लागि सबभन्दा ठुलो उपलब्धि हो।
उक्त जलविद्युत आयोजना 7.5 मेगावाटको रहेको छ। झापाको झापा गाउँपालिका 1 स्थित लसुनामा वर्षौंदेखि बसोबास गर्दै आए पनि गरिबीका कारण घर बनाउन नसकिरहेका परिवारले नयाँ घर पाएका छन्। उक्त गाउँका 40 परिवारलाई नयाँ घर प्रदान गरिएको हो।
यी हुन् झापा गाउँपालिका 1 स्थित लसुनाका दशरथ सोरेन। अर्काको घरमा बनीबुत्तो गरेर छाक टार्दै आएका सोरेन उचित वासस्थान नहुँदा धेरै चिन्तित थिए। काम गरेर आएको पैसाले छाक टार्दै ठिक्क थियो। उनी बर्खाको समयमा राति राम्ररी कहिल्यै निदाउन सकेका थिएनन्। तर अहिले सहारा नेपाल र झापा गाउँपालिका मिलेर बनाइदिएको घर पाएपछि उनी दङ्ग छन्।
अहिले यो घर पाएर हामीलाई धेरै खुसी भएको छ, किनभने वर्ष वर्ष छानु पर्दैन, बाढको पनि डर हुँदैन, पानी पनि चुहिँदैन र सर्प र मुसाको पनि डर हुँदैन।
सोही स्थानकी लक्ष्मी राईका छोराछोरी साना छन्। राम्रो घर नहुँदा मुसा र सर्पको धेरै पीर थियो। तर अब घर पाएपछि उनले सर्प र मुसाको जोखिमबाट बच्न सजिलो हुने आशा लिएकी छिन्।
पहिले फुसको घर थियो, दुःख थियो हामीलाई, बाढी खोला आउँथ्यो, त्यतिखेर छोराछोरी सानै थियो, कता लैजाउँ कता बसौँ जस्तो लाग्थ्यो। अहिले हामीलाई यो घर भएपछि धेरै सुख छ, धेरै राम्रो छ हामीलाई।
नयाँ घर पाएसँगै सोरेन र राई जस्ता 40 परिवारलाई एकैपटक खुसी मिलेको छ। सहारा नेपालले झापाका स्थानीय तहसँगको साझेदारीमा निर्माण गरिदिएका घर विपन्न नागरिकलाई हस्तान्तरण गर्ने अभियानलाई तीव्रता दिएसँगै उनीहरूको खुसी असीमित बन्दै गएको हो। आदिवासी र पिछडिएको समुदायका नागरिकलाई प्राथमिकतामा राखेर सहारा र ह्याबिटेट फर ह्युम्यानिटीको प्राविधिक सहयोगमा विपन्न आवास योजना अघि सारेको थियो। योजना अन्तर्गत झापाका विभिन्न स्थानीय तहमा विपन्न नागरिकका लागि धमाधम घर निर्माण भइरहेका छन्। बुधबार झापा गाउँपालिकाको वडा नम्बर 1 र 6 मा विपन्न 40 परिवारले घर पाएका छन्। विपन्न नागरिक आवासविहीन हुन नपरोस् भन्ने उद्देश्यले घर निर्माणलाई तीव्रता दिएको सहारा नेपालको भनाइ छ।
र नगरपालिकाहरूसँग हामीले सहभागिता गरिरहेका छौँ। गत वर्ष हामीले 239वटा घर बनाएका थियौँ, यसपालि हामीले 600वटा घर बनाउँदैछौँ र आगामी वर्ष 1200वटा घर बनाउँदैछौँ र एउटा चाहिँ नमुनाको रूपमा नमुना एकीकृत घर निर्माण विराटनगर नगरपालिकामा चाहिँ बनिरहेको अवस्था छ।
अघिल्लो वर्ष पनि सहारा नेपालले विपन्न 239 परिवारका लागि घर निर्माण गरेको थियो। यस वर्ष झापा, मोरङ र सुनसरीमा 600 घर निर्माण हुँदैछन्। आगामी वर्ष 5वटा जिल्लामा 1200 घर बनाउने लक्ष्य राखिएको सहाराले जनाएको छ।
फुस हटाऊ टिन लगाऊ कार्यक्रम अन्तर्गत गरिब र विपन्न नागरिकका लागि सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिएको झापा गाउँपालिकाले जनाएको छ।
झापा गाउँपालिकाले लिएको नीतिअनुसार फुस हटाउ टिन लगाऊ कार्यक्रम अन्तर्गत हामीले जुन विपन्न वर्ग छ, हाम्रा प्रत्येक वार्डमा बसेका फुस घरमा बसिरहेका जुन आदिवासी जनजाति विपन्न वर्ग गरिबहरू धेरै छन्, त्यसलाई हामीले सुरक्षित आवास अन्तर्गत यो कार्यक्रम हामीले राखेका हौँ।
यस वर्ष गाउँपालिकाले 94 परिवारलाई घर बनाएर हस्तान्तरण गरिसकेको छ। एउटा घरको लागत 1,75,000 रुपैयाँ रहेको छ।
विपन्न समुदायका नागरिकका लागि निर्माण गरिएका यी घरहरूले समुन्नत समाजका लागि एउटा इँटा थप्ने काम गरेको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
मुलुककै नमुना आयोजनाको रूपमा रहेको पाँचथर कुमायको लिफ्ट खानेपानी आयोजनाको उद्घाटन भोलि हुने भएको छ। खानेपानी आयोजनाको प्रधानमन्त्री केपी ओलीले आइतबार उद्घाटन गर्ने भएका हुन्। नेपालकै ठूलो लिफ्टिङ प्रविधिको योजना सुक्खा क्षेत्रमा सफल भएपछि आयोजनाको उद्घाटनमा विशिष्ट व्यक्तिहरूको उपस्थिति हुन लागेको हो। उद्घाटनका लागि सबै तयारी पूरा भएको तमोर पम्पिङ खानेपानी उपभोक्ता समितिले जनाएको छ।
यो हामीले तिनवटा स्पोट छ, एउटा हेलिकप्टर बस्ने ल्यान्ड स्पोट, एउटा चाहिँ उद्घाटन गर्ने क्षेत्र ठाउँ र यो कार्यक्रम गर्ने स्थल। यो तिनवटा काम लगभग सम्पन्न भइसकेको छ।
कार्यक्रममा खानेपानी मन्त्री बीना मगर, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ, 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई लगायत पनि सहभागी हुँदैछन्। विशिष्ट व्यक्ति सहभागी हुने भएकाले सुरक्षा लगायतको प्रबन्ध मिलाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
यस कार्यक्रमको लागि हामीले विशेष यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतको जोइन्ट टोली हामीले चाहिँ आजबाट यहाँ मुभ गरिसकेका छौँ। हामी आफै पनि यहीँ छौँ होइन, र चाहिँ यसलाई हामीले यहाँको सुरक्षा संवेदनशीलतालाई हेरेर यसको स्ट्रेन्थ अनुसार हामीले व्यवस्थापन गरेका छौँ।
तमोर नदीको लुमुघाटदेखि 17 किलोमिटर माथिको कुमायक मन्दिर छेउसम्म पानी तानेर वितरण गरिएको हो। आयोजनाबाट कुमायक 1, 3, 4 र 5 ओडाका 3043 घरधुरीका 13,266 मानिस लाभान्वित हुनेछन्। आयोजनाका लागि 42 करोड रुपैयाँ भन्दा बढी खर्च भएको छ। खानेपानीको उद्घाटनपछि प्रधानमन्त्री ओली आइतबार नै आफ्नो जन्मघर तेह्रथुमको 8 राई जाने कार्यक्रम तय भएको छ। महोत्तरीका सीमानाका हुँदै गाँजा लगायतका लागु पदार्थको ओसार पसार तीव्र भएको छ। ठूलो परिणामको गाँजा प्रहरीले बरामद गर्न थालेपछि तस्करले 10 केजीसम्मका पोका बनाएर गाँजा भारततर्फ तस्करी गर्न थालेका हुन्। मकवानपुर पर्सा हुँदै भित्रने गाँजा महोत्तरीको कोल्हुवा, बगेवा, जाउख, अजमरपट्टि, बखरी, महादेवपट्टि र भटौलिया सहितका गाउँ हुँदै सानो परिमाणमा भारत लैजाने गरिएको भेटिएको प्रहरीले जनाएको छ।
जिल्ला लगायत अन्य जिल्ला हुँदै तराईका विभिन्न जिल्लाहरूबाट यो गाँजाहरू तस्करी हुने क्रम विगतदेखि नै छ र अहिले चाहिँ हाम्रो महोत्तरी जिल्लामा त्यस्तो किसिमको गतिविधिमा संलग्न भएकाहरूलाई हामीले पक्राउ गरेका छौँ।
ठूलो परिमाणमा गाँजा बरामद हुँदा नोक्सान बढी हुने भएपछि व्यापारीले कम घाटा हुने उपाय अपनाउन थालेका छन्। ठूलो परिमाणको गाँजा सीमावर्ती क्षेत्रमा राख्ने र 10-10 किलोको पोका बनाएर मोटरसाइकल र साइकलमा भारततर्फ तस्करी हुने गरेको हो। महोत्तरीको भिट्टामोड, बथनाहा, सिसुवा कटैया, खैरबन्नी, रघुनाथपुर, सम्सिनाकाबाट दैनिक रूपमा मोटरसाइकल र साइकलबाट सङ्गठित रूपमा गाँजाको तस्करी हुने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। चुरेफेदीका बस्तीबाट रातिको समय मोटरसाइकलमा सीमा नजिकको बस्तीमा गाँजा पुर्याउने गरिन्छ।
पाल्पाको रामपुर नगरपालिकाले छाडा गाईहरूको व्यवस्थापनका लागि जिल्लामै पहिलो पटक गौशाला निर्माण गरी सञ्चालनमा ल्याएको छ। विशेष गरी रामपुर 6 को चौरहरूमा छाडा गाई बढ्न थालेपछि किसानले पाएको शास्ति र गाईलाई कुटाइबाट जोगाउन नगरले गौशाला सञ्चालनमा ल्याएको हो।
केही समय अघि गाईलाई विजयपुरमा अस्थायी टहरा निर्माण गरी व्यवस्थापन गरेको थियो। रामपुर 6 को तातोपानी धाममा कम्पाउन्डसँगै टहरा निर्माण सकिएपछि गौशाला सञ्चालनमा आएको हो। गाईले दुःख पाइरहेको अवस्थामा नगरले गौशाला सञ्चालनमा ल्याएपछि स्थानीयहरू पनि खुसी भएका छन्।
सराहनीय र उत्तम काम भएको छ भन्ने हामीले सोचेका छौँ यसलाई, र यसको व्यवस्थापन गर्न अलिकति चुनौती त छ।
अति नै स्वागतयोग्य अभियान हो र हामीहरू यो अभियानमा कसरी के होस्टमा हैसियत त सबैको चाहिन्छ।
हामी नगरपालिकाको पहलमा स्थानीयवासीको उसमा हामीले गौशाला निर्माण गरेर अहिले पहिलो चरणमा छौँ।
अन्यन्त्रबाट पनि गाई ल्याएर छोड्ने प्रवृत्ति बढेसँगै तिनले बाली नष्ट गरिदिने हुनाले किसानहरू चिन्तित बन्दै आएका थिए। नगरपालिकाले गाईको उचित व्यवस्थापनको लागि तातोपानी धाममा आर्थिक वर्ष 2075-76बाट बजेट विनियोजन गरी निर्माण अघि बढाएको थियो। चालु आर्थिक वर्षको बजेटले टहरा निर्माण भएपछि गाई राख्न सुरु गरिएको हो।
यस वर्षको 20 लाख मध्येबाट पशु आहार लगायतका अन्य व्यवस्थापनको लागि 5 लाख रुपियाँ र यस गौशाला ट्रस गाईहरू बस्ने किसिमको गोठ ट्रस र चाहिँ गेटहरू अन्य लगायतका बाँकी रहेका वाल निर्माणको लागि 15 लाखमा काम सञ्चालन भइरहेको छ।
गौशालामा हाल 100 भन्दा बढी गाईहरू रहेको छ। केही समय स्थानीयले गाईहरूको रेखदेख गर्दै आएकोमा गत साउनदेखि नगरपालिकाले 2 जनालाई जिम्मा दिएको थियो।
यसको व्यवस्थापनका लागि हामी अहिले 2जना मान्छेलाई यहाँ हेरलको रूपमा राखेका छौँ भने केही समयपछि थप गरी 2जना थप गरी 4जनालाई यहाँ राखेर यिनीहरूको चाहिँ दैनिक रूपमा साँझदेखि बिहानसम्मको हेरचाह गर्ने चाहिँ काममा हामी चाहिँ खटाउनेछौँ।
गौशाला निर्माण भएसँगै दिगो व्यवस्थापन तथा गाईको महत्त्वबारेमा जानकारी दिन यही फागुन 12 गतेदेखि महायज्ञको आयोजना गरेको छ। रामपुर नगरपालिकाले पनि गाईको उचित व्यवस्थापन नहुन्जेलसम्म नगरपालिकाले जिम्मा लिएर अघि बढ्ने जनाएको छ।
रामपुर नगरपालिकाले पनि यसको व्यवस्थापन नहुँदाजेलसम्मको लागि नगरपालिकाले चाहिँ आफ्नो एउटा कार्यविधि बनाएर यसको हामीले एउटा निश्चित कार्यविधि बनाएका छौँ। गाईहरू अहिले यहाँ गाई गौशाला छ भनेपछि जताततैबाट तपाईँको निस्ती गाउँपालिका, रम्बा गाउँपालिका, यता स्याङ्जाका केही भागहरूबाट पनि गाई चाहिँ ल्याएर छोड्ने क्यार्ने यस्तो अवस्था पनि हुनसक्छ। त्यसको लागि हामीले निश्चित कार्यविधिहरू बनाएका छौँ।
गौमाताको संरक्षणको लागि रामपुर नगरपालिकाले चालेको कदम आफैमा सराहनीय छ। गौशाला स्थापनासँगै गाईको महत्त्वबारेमा सरोकारवालालाई सचेतना जगाउन सके हाम्रो राष्ट्रिय जनावरको उचित सम्मान हुने थियो कि? इमान सिंह राणा, पाल्पा।
दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सेनाले भोजपुरको टेम्के मैयुङ गाउँपालिका 9-5 धारीमा विशेषज्ञ चिकित्सक सहितको टोली लगेर स्थानीयलाई स्वास्थ्य सेवा दिएको हो।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाका नागरिकको स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। सेना दिवसको अवसरमा सञ्चालित शिविरबाट बालबालिका, वृद्ध, वृद्धा तथा युवाले समेत सेवा लिएका छन्। उपचारका लागि बाहिरी जिल्ला जाँदा ठूलो रकम खर्च लाग्ने तथा समयसँगै पैसाको पनि बचत भएपछि स्थानीय खुसी भएका छन्।
फेरि फेरि पनि सबै यो काहीँ केही न अन्धकार भएको उज्यालो होस्, राम्रो सुविस्ता होस् भन्ने छ नि।
घर पनि नजिक, नभए हामी सहर जाँदा धरान पुग्नुपर्छ अथवा विराटनगर पुग्नुपर्छ अथवा यता पश्चिमतिर पनि गाईघाट पुग्नु पर्थ्यो।
कमजोर आर्थिक अवस्था तथा चेतनाको अभावका कारण उपचारबाट वञ्चित भएका नागरिकलाई शिविरले राहत मिलेको फर्स्ट राइफल गण भोजपुरले जनाएको छ। सदरमुकामसम्म स्वास्थ्यको पहुँच नपुग्ने नागरिकलाई सेवा प्रदान गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
दुर्गम क्षेत्रका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु ज्यादै प्रशंसनीय कार्य हो। यो यस्ता कार्यक्रमहरू दुर्गम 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 क्षेत्रहरूमा चाहिँ गर्न सकेमा यो राम्रो नै हुनेछ।
शिविरबाट 142 महिला र 96 जना पुरुष गरी 241 जनाले सेवा लिएका छन्। सेनाले सञ्चालन गरेको यो शिविरको स्थानीयले समेत प्रशंसा गरेका छन्। युवराज विष्ट, भोजपुर।
गाउँघरमा पशुपालन गर्नेको संख्या कम भइरहेको समयमा डडेलधुराको आलितालमा एक महिलाले भने नमुना पशुपालक किसानको पहिचान बनाएकी छिन्। आलिताल गाउँपालिका 4 घरेलुकी पार्वती देवी मडैले गाई पालेर 3 छोरालाई उच्च शिक्षा हासिल गराउन सफल भएकी छन्।
गाई पालन गरेर अलिताल गाउँपालिका 4 घरेलुकी पार्वती देवी मणि 3 सन्तानलाई उच्च शिक्षासम्म अध्ययन गराउन सफल भएकी हुन्। दुध बिक्रीको रकमबाट जेठो छोराले भेटनरी, माइलोले वन विज्ञान र कान्छोले हेल्थ असिस्टेन्टको पढाइ सकेका छन्। जेठो छोरा धनबहादुर मडै लोकसेवा पास गरेर अलितालमै पशु स्वास्थ्य प्राविधिकको रूपमा कार्यरत छन्। 2069 सालमा पहिलो पटक चितवनबाट एउटा जर्सी गाई ल्याएर सुरु गरेको व्यवसाय आज 9वटा जर्सीसम्म पुगेको छ।
अरू केही छैन समस्या त, धेरै सजिलो थियो। म एक्लो हुनाले नभ्याए अलि समस्या पर्न लागेको छ। न त डेरी नजिकै छ, अब आफ्नो सामान ल्याउन पनि अब अलिअलि गाडी बनाएको छ।
गाडी पनि छ तपाईँहरूको?
हजुर, भर्खरै ल्याएको छ र अब त्यहीको ठिकै छ। दुइटै बिहान दुईजना डटेर उनी डालो कोक्लो लगाउँछन्, मैले मल फालेँ, गाई दुहेँ, अनि उनले दोकान हेऱ्यो, त्यसपछि आयो दुध पुर्यो, त्यसपछि दुइटै लागेर डालो दिएर गाई बाहिर बाँधेर मैले खाना बनाउने, उनले दोकानमा जाने गर्छ।
मडैसँग आफ्नै गाडी छ, जसमा गाईको दुध बजार लैजान तथा दानापानी ओसार्न सहज भएको छ। जर्सी गाईको दिनको 70 लिटर दुध स्थानीय घरेलु बजारमा बिक्री गर्ने गरेको मडै बताउँछिन्। छोराहरूलाई गाईको दुध बेचेको पैसाबाट उच्च शिक्षा पढाउन सफल भएको भन्दै मडै परिश्रम अनुसारको नतिजा पनि राम्रो भएको बताउँछिन्। उनको यो एकल प्रयास भने होइन, श्रीमान जगत सिंह मडैको दरिलो साथ रहेको छ। विगतको स्मरण गर्दै पार्वतीका श्रीमान जगत सिंह मडै अहिले व्यावसायिक रूपमा गाई पालन गरेर वर्षेनी 3 लाखभन्दा बढी रुपैयाँ बचत गर्ने गरेको बताउँछन्।
मैले 2054 सालदेखि सुरु गरेको हो। र पछि गएर मैले यसो अब यो ठाउँमा अलि अब घाँस यसो जङ्गल भएको हुनाले अब विभिन्न हाम्रो यो एमरेड परियोजना, जिल्ला पशु सेवा कार्यालय लगायत अब धेरैले चाहिँ यो घाँस उन्नत जातका घाँसका बिउहरू पनि दिए र त्यसपछि हामीले चाहिँ यो उन्नत जातको गाई पालन पनि सुरु गऱ्यौँ र यहाँ यता दुध सङ्कलन केन्द्र पनि अब स्थापना भयो।
गाई पालनका लागि पार्वती बिहान सबेरै उठेर गाईलाई आवश्यक पर्ने खानापानी बनाउने उनको दैनिकी बनेको छ। व्यावसायिक रूपमा गाई पालन गर्न लागेपछि आर्थिक अवस्था मात्रै सुधारिएको छैन, गाउँमै मडै दम्पतिको पहिचान नमुना किसानको रूपमा भएको छ। हिक्मत सिंह, डडेलधुरा।
काठमाडौँको बुढा नीलकण्ठमा रहेको जगन्नाथ मन्दिरमा दर्शनका लागि जाने भक्तजनका लागि निशुल्क भोजनको व्यवस्था गरिएको छ। मन्दिरमा पूजाका लागि टाढा टाढाबाट आउने भक्तजनलाई सहयोग पुगोस् भनेर निशुल्क भोजन अर्थात् भण्डाराको व्यवस्था गरिएको हो। मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीलाई सुविधा दिने तथा प्रसादका रूपमा खाना खुवाउने कार्यको थालनी गरिएको हो।
नेपालमा एउटा पनि यस्तो धाम छैन कि जहाँ भण्डारा हुने, कन्टिन्यू भण्डारा हुने, 365 दिन भण्डारा हुने, गरिब दुखीहरू सबै हुने खाने हुन्छन् भन्ने छैन। कोही आएर यहाँ मन्दिरमा आएर खाएर जान सकुन्, हुनेले दिने र नहुनेले खाने हो यहाँ। त्यो चाहिँ कमसेकम एउटा धाम त बनोस् भनेर हामीले बाबाजीलाई अनुरोध गरेका थियौँ। बाबाजीले सहर्ष स्वीकार गरेर अनि यसमा आजकै दिनबाट भण्डारा सुरु गरिदिन्छ हामीले।
भारतका विभिन्न स्थानबाट आएका 1008 जना बालकलाई बुढा नीलकण्ठमा रहेको जगन्नाथ मन्दिरमा शनिबार खाना खुवाएर भण्डाराको सुरुवात गरिएको हो। मन्दिरको कोषमा आएको पैसाबाट हरेक दिन भण्डारा गरिने व्यवस्था गरिएको समितिले जनाएको छ। मन्दिरमा आएका सबै दर्शनार्थीलाई खाना खुवाएर मात्र पठाउने र स्वेच्छाले गरेको दानबाट नै निरन्तर भण्डारा सञ्चालन गर्ने व्यवस्थापन समितिको तयारी रहेको छ।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
22औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता धरानमा सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक धरान एफसीलाई टाई ब्रेकरमा पराजित गर्दै युके एफसी दार्जिलिङले सेमी फाइनलमा स्थान बनाएको छ। खेलको निर्धारित 90 मिनेटको समय 1-1 गोलको बराबरीमा सकियो। युके एफसीको लागि सुनिल खड्का र धरानको लागि सिद्धान्त छेत्रीले 1-1 गोल गरेका थिए। यसपछि खेलको निर्णय टाई ब्रेकरबाट भयो, जहाँ युके एफसीले धरानलाई टाइब्रेकरमा 4-2 पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको छ। यो सँगै घरेलु टोली धरान एफसी भने प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत आइतबार काकरभिटा फुटबल ट्रेनिङ सेन्टर र नेपाल प्रहरी बीच खेल हुनेछ।
आकाश चन्द र स्नोज केसीको अर्धशतकमा हिमालयन क्रिकेट एकाडेमीलाई 103 रनले पराजित गर्दै नेक्सस क्रिकेट एकाडेमीले दोस्रो हिमालयन दुई दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। दोस्रो दिन शनिबार 5.3 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा 21 रनबाट नेक्ससले दोस्रो इनिङको सुरुवात गरेको थियो, जहाँ नेक्ससले 57.3 ओभरमा 9 विकेट गुमाउँदै 232 रन जोडी इनिङ समाप्तिको घोषणा गर्यो। नेक्ससको लागि आकाश र स्नोजले अर्धशतकीय पारी खेले। आकाशले 57 र स्नोजले 50 रन जोड्दा रित गौतमले 44 रन जोडेका थिए। बलिङमा प्रत्युष जीसीले 5 र प्रकाश कार्कीले 4 विकेट झारे। नेक्ससले दोस्रो इनिङमा 232 रन जोडेपछि हिमालयन क्रिकेट एकाडेमीले 249 रनको चुनौती प्राप्त गर्यो। तर हिमालयन क्रिकेट एकाडेमी दोस्रो इनिङमा पनि ब्याटिङमै चुक्यो। 27.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 146 रनमा समेटियो। हिमालयन क्रिकेट एकाडेमीको लागि ओपनर गजेन्द्र बोहराले सबैभन्दा बढी 68 रन जोड्दा अन्य खेलाडी क्रिजमा जम्न सकेनन्। दीपक बोहराले 27 रन बनाएका थिए। हिमालयन क्रिकेट एकाडेमीलाई 146 रनमा समेट्न नरेन साउदले 5 र आकाश चन्दले 4 विकेट झारेका थिए। यसअघि पहिलो इनिङमा नेक्ससले 134 रन जोड्दा हिमालयन क्रिकेट एकाडेमी 117 रनमा समेटेको थियो। यसरी 103 रनको सहज जितमा नेक्ससले विजयी सुरुवात गरेको छ र 2 अङ्क जोडेको छ। कार्ल्सबर्ग गल्फ सिरिज अन्तर्गत पहिलो प्रतियोगिता टासी डोङले जितेका छन्। गोकर्ण गल्फ क्लबमा शनिबार स्टेबल 4 3x4 handicap फर्म्याटमा भएको प्रतिस्पर्धामा 44 अङ्कको शानदार नतिजामा टासीले उपाधि जिते। यो क्रममा 2 ह्यान्डिक्यापका टासीले एक बोगीका विरुद्ध 7 बर्डीको सफलता प्राप्त गरेका थिए। दाबा जे शेर्पा दोस्रो भए, उनले 36 अङ्क बनाए। ग्रसतर्फ टासी छिरिङ सफल रहे, उनले उत्कृष्ट प्रदर्शनका साथ एक इगल सहित 6 बर्डी प्रहार गरेका थिए। यो स्पर्धामा माधव सिमखडा दोस्रो भए। महिलातर्फ आरती राणा पहिलो भइन्। उनले दोस्रो भएकी देवर्षी राणाले जत्तिकै 29 अङ्क बनाए पनि काउन्ट ब्याकमा बाजी मारिन्। यसैगरी सिनियरमा 36 अङ्कसहित तेज राई पहिलो हुँदा दिलीप रायमाझी दोस्रो भएका छन्। प्रतियोगितामा क्लोजेस्ट टु the पिनको उपाधि केसी गुरुङ, लङ्गेस्ट ड्राइभको उपाधि निरव कोइराला र मोस्ट बर्डिजको उपाधि टासी छिरिङले जितेका छन्। उनले 6 बर्डी प्रहार गरेका थिए। विजयी खेलाडीहरूलाई शनिबारे पुरस्कार वितरण गरिएको छ। सन् 2020 को कार्ल्सबर्ग गल्फ सिरिजको यो पहिलो प्रतियोगिता हो। कार्ल्सबर्ग सिरिज अन्तर्गत एक सिजनमा कुल 3 प्रतियोगिता हुनेछ। समग्रमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने खेलाडीले मुख्य उपाधि जित्नेछ। चौथो संस्करणको दिदीबहिनी कप खुल्ला भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल एपीएफले जितेको छ। पर्वतको बेनीमा शनिबार भएको फाइनल खेलमा अर्को विभागीय टोली नेपाल प्रहरीलाई 3-1 ले पराजित गर्दै एपीएफ उपाधि जित्न सफल भएको हो। नेपाली भलिबलमा एक छत्रराज गरिरहेको एपीएफ विरुद्ध प्रहरीले राम्रो सुरुवात गर्यो र पहिलो सेट 25-15 ले जित्यो। तर एपीएफ शानदार कमब्याक गर्न सफल रह्यो। यसपछि 25-18, 25-21 र 25-12 ले लगातार 3 सेट जित्दै 3-1 को जितमा उपाधिमाथि कब्जा जमाएको छ। प्रतियोगितामा न्यू डायमन्ड तेस्रो भएको छ। न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 25-23, 25-21 र 25-22 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगितामा विजेता एपीएफकी सरस्वती चौधरी उत्कृष्ट खेलाडी चुनिएकी छिन्। उपाधिसँगै एपीएफले नगद 2 लाख प्राप्त गरेको छ। यो सिजनको एपीएफको यो सातौं उपाधि हो। दोस्रो भएको प्रहरीले 1 लाख र तेस्रो भएको न्यू डायमन्डले 50,000 प्राप्त गरेका छन्। प्रतियोगितामा कुल 5 टिमको सहभागिता रहेको थियो।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा बदली भई अधिकांश स्थानको आकाश बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।